जिन्दगीभरि मलाई जति ल्याप ल्याप चाटेर अनि राखे पनि संसारकै खुसी दिनु सके पनि म मिलेर बस्नेवालामा छैन भनेर भने होइन। अनि मैले अझैसम्म त एक करोड माया गरिराखे जस्तो भयो भने मैले त जेलको कैदीमा थुनिराखे जस्तो भयो।
तपाईँको श्रीमतीले?
मैले त्यस्तो कहिले पनि सोचिनँ क्या। अनि मैले त्यस्तो कहिले पनि सोचिनँ। अहिलेसम्म मैले माया गरेको भनेको त पाइतुला मुनि भएको फुललाई चाहिँ शिरमा हाल्ने गल्ती भयो मेरो होइन। ओइलेको फुललाई फुलाउँछु भनेर मनमा छुपाइराख्ने गल्ती भयो नि त। 10-12 वर्षमा उनको जिन्दगी बिगार्दै जस्तो गरेँ मैले त। तर अझै पनि मैले भन्छु सफा मनले सोचेर आउँछन् भनेपछि 2 वर्षसम्म मैले उनलाई कुट्छु कि दिमागमा, मेरो दिमागमा एकदम मानसिक भइरहेको छ होइन। मानसिक अरूलाई मैले कहाँ मार्छु कि आफै मर्ने हो कस्तो स्थिति भन्ने भइरहेको छ।
त्यस्तो चाहिँ किन नि?
त्यस्तो किनभने बढी सोचाइ भयो क्या। अब घर फ्यामिलीमा कोही पनि बाबा आमा कोही पनि हुनुहुन्न होइन,
अहिले कोसँग बस्नु भएको छ अनि तपाईँ घरमा?
बुढाबुढी मात्रै नै हो। बुढी छोडेर गयो, त्यसपछि म अहिले पोखरातिर आउने कहिले कहाँ कहिले कहाँ, मलाई मेरो मन जहाँ गएर भुल्छ नि म त्यहीँ नै के। राति पनि रोने होइन, दिउँसो पनि रोने, सम्झाइ बुझाइ गर्ने मान्छे कोही पनि छैन कि, म एक्लै छु। छोरी मान्छेले मार्यो भने केस झिसमिस हुन्छ, छोरा मान्छे आत्महत्या गर्ने भनेपछि हेर्नुहोस् यो नामर्द थियो र मऱ्यो भनेर भन्छन्, हो कि होइन? त्यही भएर छोरा मान्छेलाई पनि छोरी मान्छेलाई पनि कसै पनि नमर्ने। नेपाली बुढोको कुरा पनि गरौँ, अहिले उसको त एउटा बच्चा छ नि त होइन, बच्चा भएर कमसेकम त्यो बच्चा छ र त जेलको कैदीमा भयो भने बाउ छ भनेर सम्झेको छ नि त। मेरो त त्यही बाउ छ भन्ने सम्झिने ठाउँ पनि छैन। रोने मान्छे पनि कोही पनि छैन क्या। एउटा रोने भनेको जिन्दगीभरि रोने भनेको श्रीमती मात्रै हो नि त, श्रीमती नै छैन। चेली भनेको
तपाईँको श्रीमती त फेरि खुसी हुनुहुन्छ त फेरि?
खुसी हुनुहुन्छ अनि खुसी हुनुहुन्छ, तर चाहिँ त्यही खुसीको लागि चाहिँ मैले एक शब्द नबोलिकन डिभोर्स चाहिँ म दिन्छु अहिले भने अहिले, जहिले भने त्यहीले दिन्छु। तर म पनि यो संसारबाटै रहन्न कि। एउटा नारीको इज्जत रहन्छ, बालबच्चाको इज्जत रहन्छ होइन। डिभोर्स कम हुँदै जान्छ भनेपछि म हाँसी खुसी गरेर 84को दफामा फाँसीको सजाय हुन्छ भने म तयारी छु भन्न आएको।
किन नि त्यस्तो चाहिँ?
बुढी यस्तो गरेर हिँड्यो नि त, हिँडेपछि मेरो बालबच्चा भएन, बालबच्चा न हजुर अर्को विवाह गर्नु त मैले सक्छु, नसक्ने न, मैले पनि पाउँछु उनले पनि पाउँछन्, तर भोलि यस्तै हुन्छ भन्ने सकिन्न।
अनि तपाईँले पनि अर्को विवाह गर्न सक्नुहुन्छ नि, होइन?
बरु जेल जानुपर्ने रहेछ भने नि म जेल जान पनि तयार छु क्या, तर बुढीकै मायाको लागि हो, फेरि अरूको लागि होइन। फेरि छोरा मान्छेलाई पनि छोरी मान्छेलाई पनि चाहिने भनेको त्यही नै हो क्या। अनि त्यो सम्बन्ध पनि नटिक्ने के नहुने। पहिला पहिला त राम्रै थियो नि, त्यो पछि पछि अहिले 2 वर्षको 1.5 वर्षको यो बिचमा चाहिँ त्यो कहिले पनि खुसी नहुने कि। तेरो सौतालाई तेरो आमालाई लिएर सुताए, तेरो आमालाई लिएर सुताएन होइन। जन्म दिने आमालाई लिएर सुताउने हो भने बिहा गरेको के अर्थ भयो? अर्थ छ? अर्थ छैन। पैसाको बारेमा डिस्कस भइरहेको थियो, त्यो बारेमा पनि बहिनीलाई दोषी दिए, फेरि तेरो सौतालाई लिएर राख भनेर। दिदी बहिनीलाई त्यस्तो ननौरो सौताको व्यवहार हुन्छ भनेपछि
अनि त्यस्तरी भन्नुहुन्छ भने उहाँकै पछि किन लाग्नुहुन्छ त अनि तपाईँ? अर्को विवाह गर्न सक्नुहुन्न?
सकेन त नि सर,
अब सक्नु पऱ्यो नि त।
त्यही नसकेर त यस्तो गाह्रो भयो। सक्ने भए त मैले कुचोले बरालेर जाने पसिङ्गर है, कुचोले बरालेर।
तपाईँ भनेपछि तपाईँको श्रीमतीले भनेको वचन पनि मान्ने तपाईँ, फेरि त्यही श्रीमतीको लागि ज्यान दिन्छु, मर्न पनि तयार छु भनेर पछि लाग्ने, तपाईँले गर्नुपर्ने चाहिँ के?
हजुर हजुर
अन्तिममा तपाईँको श्रीमतीलाई के मेसेज छ?
हजुर, मलाई म्यासेजहरू त पठाउनुहुन्छ, तर
होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
म्यासेजहरू मलाई पठाउन आउँदैन।
के भन्न चाहनुहुन्छ?
हजुर
के भन्न चाहनुहुन्छ अन्तिममा? यदि काहीँबाट यो भिडियो तपाईँको श्रीमतीको मोबाइलमा पुग्ला, यो भिडियो हेर्नुहोला, यो भिडियो हेरिसके पछाडि मेरो श्रीमानले के भनेछ खै त भनेर यो भिडियो पनि हेर्न सक्नुहुन्छ नि त।
हजुर हजुर हजुर, मैले मेरो श्रीमतीलाई के भन्न चाहन्छु भने अब सकभर मिलेर बसौँ, डिभोर्स नगरौँ।
उहाँलाई के भन्न चाहनुहुन्छ? केही छ?
अब डिभोर्स गर्ने भन्ने चिज राम्रो होइन। अब मेरो दिन दशा बिग्रिएर अथवा तिम्रो दिन दशा बिग्रिएर होइन, कसैले घुचाउने मचाउने गरेर बिग्रिए पनि हुनसक्छ। आज हामी यस्तो गरेर राम्रो गरेर मिलेर भोलि फेरि चञ्चल सिरी हुन पनि टाइम पनि लाग्दैन, हो कि होइन? भोलि हामीसँग नै बालबच्चा भएर खुसी भएर नि बस्न सकिन्छ नि भगवान्ले। अब
तपाईँ जिउ पुरै कामिरहेछ नि, किन जिउ पुरै कामिरहेछ नि?
हजुर जिउहरू पुरै कामिरहेछ त म 2 महिना जति भयो मैले त्यो खानाहरू टाइममा नखाने, खाना खाने त्यो युजै नहुने कि, त्यो खानै मन नलाग्ने कि। खाना खाँदाखेरि चाहिँ अब 1-2 ग्लास खायो, त्यसपछि अब सँगै बसेर खाइन्थ्यो, त्यस्तोहरू सम्झिने, अनि खाना खानै मन नलाग्ने होइन। अनि फेरि अब घरमा बस्यो एक्लै हुन्छु, त्यसपछि अब मोबाइलहरू सुन्छु, अनि त्यत्तिकै निदाउँछु कि राति पनि त्यत्तिकै निदाउँछु, एकदम गाह्रो भइरहेछ।
विनोदजी, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
कहाँबाट आउनुभयो? खास म यहाँ मेरो कुरा राख्छु भनेर आउनु भएको छ, कारण के हो, किन आउनुभयो यहाँ चाहिँ?
हजुर म चाहिँ म्याग्दीबाट आएको, बेनी म्याग्दीबाट। म रघुगङ्गा गाउँपालिका 4 ढोकनामबाट आएको। अनि अहिले चाहिँ मलाई चाहिँ एकदम दुःखद घटना जस्तै भइरहेको के।
कस्तो के दुःखद घटना त्यस्तो के घट्यो तपाईँलाई?
अब घटना त घटेको छैन होइन, तर चाहिँ अहिले बुढाबुढीको विषयमा भइरहेको छ। अनि बुढीले चाहिँ दिवस गर्ने भनिरहेको छ। अनि के को लागिमा दिवस माग्न खोजेको छन् उनले, मैले बुझ्नु पाउनु पर्यो, छानबिन हुनु पर्यो होइन। अनि दिवस भन्ने कुरो चाहिँ हरेक मान्छेलाई सानो जस्तो लाग्छ होला, मलाई एकदम ठुलो लाग्छ क्या। दिवस भन्ने कुरो चाहिँ सिटीउटी खासै राम्रो पनि होइन क्या।
धेरै छोरा मान्छेहरू डिभोर्स गर्दाखेरि त खुसियाली हुन्छन्, तर तपाईँ म दुःख लागेको छ मेरो कुरा राख्छु भनेर आउनु किन?
खुसियाली हुन्छन्, तर मलाई म कस्तो अलिमा दुःख अलिमा छु भनेपछि अब कतिपय छोरी मान्छेहरू चाहिँ दुःख पिरमा बगिरहेको छ नि त। मैले कति बाउआमाहरू आश्रममा गएर बसिरहेको छन् होइन, मेरो होइन कि हरेक दाजुभाइ दिदीबहिनीको आश्रममा गएर बसेको छन्।
कसको तपाईँको?
किन छोराबुहारीले हेला होचो गरेर अनि त्यस्तो चाहिँ नभओस् होइन, सबै घर फ्यामिलीमा गएर मिलेर बसोस् भन्न चाहन्छु मैले। अनि बुढाबुढी फेरि राम्रोसँग घर परिवार चाहिँ मिलेर बस्नु पाए त्यही नै राम्रो छ क्या, दिवस नगर्ने। हुन त मेरो एउटा कमी कमजोरी भनेको चाहिँ बालबच्चा छैन होइन, बालबच्चा नभएको भएर चाहिँ
कति भयो अनि बिहे गर्नुभएको कति भयो, कति समय भएको थियो?
मैले त्यही 22-23 वर्षमा मैले चाहिँ अहिले 11 वर्ष 10.5 वर्ष 11.5 वर्ष भयो मैले बिहा गरेको चाहिँ। अहिले 43 83 भयो।
अनि के यो बिचमा चाहिँ के केटाकेटी जन्माउने त्यस्तो प्लान भएन कि केही समस्या छ कि?
हजुर पलान भन्दा नि कमजोरी चाहिँ मलाई अलिकति कमजोरी देखाइरहेको थिएँ। अनि औषधिहरू चाहिँ धेरै खानुपर्ने त्यस्तो देखाइरहनु भएको थियो। अनि त्यो अवस्थामा चाहिँ अब पैसा भएन, पैसा सर्टेज थियो नि त। अनि मेसो पनि त्यस्तै थियो होला अब होइन, मलाई पनि धेरै गाह्रो थियो। अब यताबाट हुन्छ कि उताबाट हुन्छ कि, पैसा कमाउने मेसो गर्दाखेरि पनि कहिले पनि मेसो आएन। त्यो भएर चाहिँ अब पैसा कमाए अझै 10 वर्ष त छ, अझै 20 वर्ष त छ नि बालबच्चा हुने समय त। मान्छेले अब अहिले बालबच्चा बनाउनु जरुरी छैन भन्ने भनेको छन्। त्यो भएर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेपछि म त एकदम खुसी छु कि बुढीलाई म कहिले पनि दुःख दिन्न, कहिले पनि। अलिअलि घरमा भनाभरि कल झगडा भन्ने कसको हुन्न र सबैको भन्नुहुन्छ कि सारा संसारमा हुन्छ। तर मैले कुटपिट गरेको छैन, निगालेर पठाएको छैन होइन। अनि के हो रत्ते थत्ते मैले राम्रोसँग बुझ्नु चाहन्छु। अनि उसले चाहिँ एकदम ऊ शङ्का गरिस् भन्ने कुरा पनि आइरहेको छ त्यहाँमा। अनि शङ्का गरिस् भन्ने कुरोमा चाहिँ एकदम लगभग 6-7 महिना जति भयो उनले मलाई मोबाइलै छुनु दिएको छैनन् कि। त्यही भएर चाहिँ मैले
अहिले कहाँ हुनुहुन्छ तपाईँको श्रीमती?
बेनी, हजुर बेनी माइत हुनुहुन्छ।
बेनीमै, माइतमा।
हजुर हजुर म दुईचोटि गएको।
जानु भएन लिन आफ्नो श्रीमतीलाई?
अनि आउनु अहिले एकचोटि अहिलेचोटि 30 गते गएको थिएँ।
के भन्नुहुन्छ अनि उहाँले?
त्यो गएको दिनमा चाहिँ एकदम माइत गएँ नि होइन, तर मलाई जेलको कटघरामा गएर बसे पनि एकदम आनन्द हुन्थ्यो होला भन्ने जस्तो लाग्यो। बुढीको घरमा जाँदा एकदम दुःख लाग्यो क्या। जुन भन्ने जिन्दगी जाने बुढी राम्रोसँग बोलिदिए भयो, अरूसँग बोल्ने चाहिँ एकदम राम्रो हुन्छ होइन। अब जुन भन्ने श्रीमती नै राम्रोसँग नबोलिदिएपछि अरू मान्छेसँग बोलेर केही फाइदा छैन कि होइन। त्यही भएर चाहिँ मैले चाहिँ बुढीले नराम्रो शब्द के शब्द गरे त एकचोटि भनेपछि अब जिन्दगीभरि मलाई जति ल्याप ल्याप चाटेर अनि राखे पनि संसारकै खुसी दिनु सके पनि म मिलेर बस्नेवालामा छैन भनेर भने होइन। अनि मैले अझैसम्म त एक करोड माया गरिराखे जस्तो भयो भने मैले त जेलको कैदीमा थुनिराखे जस्तो भयो।
तपाईँको श्रीमतीले?
मैले त्यस्तो कहिले पनि सोचिनँ क्या। अनि मैले त्यस्तो कहिले पनि सोचिनँ। अहिलेसम्म मैले माया गरेको भनेको त पाइतुलामुनि भएको फुललाई चाहिँ शिरमा हाल्ने गल्ती भयो मेरो होइन। ओइलेको फुललाई फुलाउँछु भनेर मनमा छुपाइराख्ने गल्ती भयो नि त। 10-12 वर्षमा उनको जिन्दगी बिगार्दै जस्तो गरेँ मैले त। तर अझै पनि मैले भन्छु सफा मनले सोचेर आउँछन् भनेपछि 2 वर्षसम्म मैले उनलाई कुट्छु कि।
2 वर्षसम्म अझै?
हजुर अझै 2 वर्षसम्म, तर सफा मन भएर। किन जिन्दगी त लामो छ नि त होइन, जिन्दगी भनेको एकदम लामो छ, जिन्दगी काट्ने त थोरै त छैन। देव र देवी, मृत्यु र जन्म भनेको कहिले पनि दुईचोटि आउँदैन, हो कि होइन भन्नुहोस् त। जन्म पनि दुईचोटि आउँदैन, अनि दुईचोटि मर्छु भनेर कहिले पनि मिल्दैन, अनि मृत्यु पनि दुईचोटि जन्म पनि दुईचोटि मिलेन, मृत्यु पनि दुईचोटि गर्छु भनेर कहिले पनि मिलेन।
विवाह पनि त्यही हो। विवाह भनेको चाहिँ मान्छेले नै म आफै गर्छु भनेर भगवान्ले दुईचोटि भनेर कहिले पनि लेखिदिएको हुन्न है। मलाई त्यस्तो लाग्छ, किनभने कति बालबच्चाहरू बाबुआमा नभएको अल्पत्र परिरहेको छन्, अनि अल्पत्र परिरहेको छन् होइन। अल्पत्र परेको भएर चाहिँ मैबाटै हुन्छ अर्कोसँग, किन भोलि मैले त दिमागमा, मेरो दिमागमा एकदम मानसिक भइरहेको छ होइन। मानसिक अरूलाई मैले कहाँ मार्छु कि आफै मर्ने हो कस्तो स्थिति भन्ने भइरहेको छ।
त्यस्तो चाहिँ किन नि?
त्यस्तो किनभने बढी सोचाइ भयो क्या, अब घर फ्यामिलीमा कोही पनि बाबा आमा कोही पनि हुनुहुन्न होइन,
अहिले कोसँग बस्नु भएको छ नि तपाईँ घरमा?
बुढाबुढी मात्रै नै हो। बुढी छोरी गयो, त्यसपछि म अहिले पोखरातिर आउने, कहिले कहाँ कहिले कहाँ, मलाई मेरो मन जहाँ गएर भुल्छ नि म त्यहीँ नै के। राति पनि रोने होइन, दिउँसो पनि रोने, सम्झाइ बुझाइ गर्ने मान्छे कोही पनि छैन क्या, म एक्लै सिर्फ। अनि एकदम ननौरो लाग्यो क्या मलाई। त्यही भएर चाहिँ मैले सरकार नेपालसँग नि भन्छु कि दिवस भन्ने कुरा चाहिँ कम मात्रामा हो। पहिला 25% थियो भने अहिले 75% भइरहेछ। 75% कम गरेर 25% मात्रै भोस् कि। त्यही भएर चाहिँ मैले 25% दिवस हुने कम अनि 75% राम्रो भयो भने त धेरै राम्रो हुन्छ। दिदीबहिनीहरू मर्दैनन्। छोरी मान्छेले मार्यो भने केस झिसमिस हुन्छ, छोरा मान्छे आत्महत्या गर्ने भनेपछि हेर्नुहोस् यो नामर्द थियो र मऱ्यो भनेर भन्छन्, हो कि होइन? त्यही भएर छोरा मान्छेलाई पनि छोरी मान्छेलाई पनि कसै पनि नमर्ने। नेपाली बुढोको कुरा पनि गरौँ, अहिले उसको त एउटा बच्चा छ नि त होइन, बच्चा भएर कमसेकम त्यो बच्चा छ र त जेलको कैदीमा भयो भने बाउ छ भनेर सम्झेको छ नि त। मेरो त त्यही बाउ छ भन्ने सम्झिने ठाउँ पनि छैन, रोनी मान्छे पनि कोही पनि छैन। एउटा रोनी भनेको जिन्दगीभरि रोनी भनेको श्रीमती मात्रै हो नि त, श्रीमती नै छैन। चेली भनेको
तपाईँको श्रीमती त फेरि खुसी हुनुहुन्छ त फेरि?
खुसी हुनुहुन्छ अनि खुसी हुनुहुन्छ, तर चाहिँ त्यही खुसीको लागि चाहिँ मैले एक शब्द नबोलिकन दिवस चाहिँ म दिन्छु अहिले भने अहिले, जहिले भने त्यहीले दिन्छु, तर म पनि यो संसारबाटै रहन्न के,
त्यस्तो त भन्नु भएन नि त।
संसारबाटै रहन्न म, हो संसारबाटै रहन्न।
एकचोटि जन्म हुन्छ मान्छेको, यति लामो सङ्घर्ष छ,
यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने नेपाल सरकारले, बालेन सरकारले जनता त फाँसीको सजाय दिनु भनेर खुसी भएको छ नि त होइन, जनता खुसी भएको छन्। बालेन सरकारहरूले चाहिँ फाँसीको सजाय दिनु सकेको छैनन् कि मलेसियामा जस्तो कपडाहरू नछोप्ने त्यस्तो तरिकामा हिँड्ने भोस् नेपालमा होइन। भोलि पर्सि चाहिँ भन्नाले चाहिँ त्यस्तो भयो भनेपछि एकदम छारा भयो नि त, छारा जस्तो गरेर हिँड्ने भने जस्तै भयो नि त।
कस्तो भन्नाले?
अब आमासँग बिग्रेको छ, दिदीसँग बिग्रेको छ, कोसँग बिग्रेको छ, दुनियाँथरी भएको छ नि त। त्यस्तै भोलि पर्सि त्यो बालबच्चा भयो भने अहिले जस्तो बाँदरको हुल छ नि त्यस्तै नै त्यो बालबच्चा भनेको चाहिँ बाउआमा नभएको के, त्यति जनसङ्ख्या धेरै बढ्छन् भन्ने मेरो मनमा भइरहेको छ। छन् कति ठाउँ ठाउँमा पनि त्यस्तो भइरहेको छ क्या। त्यही भएर चाहिँ बालबच्चाको, किनभने जन्म दिएको बाउआमाको माया म आफैले नपाएको टुरो बच्चामा म परेको भएर यो आवाज उठाउने बाध्य म भएकै हेर्नुहोस्। त्यही भएर रोने मान्छे कोही पनि छैनन्। त्यही भएर चाहिँ मैले के भन्नु खोजेँ भने सरकारले फाँसीको मान्छे जेलमा बसेको त कसरी उम्किने, पैसा तिरेर उम्किने भन्ने पक्षमा छन्, तर म खुसी हाँसीसँग देश बन्छ, एउटा नारीको इज्जत रहन्छ, बालबच्चाको इज्जत रहन्छ होइन, डिभोर्स कम हुँदै जान्छ भनेपछि म हाँसी खुसी गरेर 84को दफामा फाँसीको सजाय हुन्छ भने म तयारी छु कि म त्यही हो भन्न आएको।
किन नि त्यस्तो चाहिँ?
किन भनेपछि मलाई चाहिँ अब मलाई कस्तो लाग्यो भनेपछि अहिले चाहिँ बुढी यस्तो गरेर हिँड्यो नि त, हिँडेपछि मेरो बालबच्चा भएन, बालबच्चा न हजुर अर्को विवाह गर्नु त मैले सक्छु, नसक्ने न, मैले पनि पाउँछु, उनले पनि पाउँछन्, तर भोलि यस्तै हुन्छ भन्ने सकिन्न नि त होइन।
अनि तपाईँले पनि अर्को विवाह गर्न सक्नुहुन्छ नि, होइन? फेरि यस्तै भयो भने त फेरि सम्बन्ध बिग्रिन्छ त। अहिले भएको छ त बिग्रिरहेछ।
त्यही सम्बन्ध नबिग्राउनलाई मैले जोडिएर बस्न खोजेको क्या।
उहाँ तपाईँको श्रीमतीलाई इच्छै छैन, चाहना छैन तपाईँसँग बस्न भने उहाँको खुसी खुसी भएर बस्न दिनुहोस् न त।
हजुर मैले भने नि त चाहना छैन भनेपछि 2 वर्षको समय दिन्छु होइन। उनले भनेछन् कि जिन्दगीभरिको खुसी मलाई दिए पनि म कहिले जिन्ने खुसी हुने, तर मैले यत्र 10-12 वर्षसम्म त मैले जेलको कैदीमा राखे जस्तो गरेँ नि त होइन, गरेँ। त्यो भयो भने त्यो भनेपछि अब उनी आफैले विचार गर्छन् 2 वर्षसम्म समय दिँदाखेरि किन त मैले नि 1 वर्षसम्म सरकारलाई, नेपाल सरकारलाई चाहिँ म फाँसीको सजाय दिन्छु, मबाट सुरु भओस्, म हाँसी खुसी भनेर 1 वर्षसम्म दिएपछि त त्यहाँदेखिको केस हालेपछि त 2 वर्ष त लाग्ने भयो नि त। त्यही भएर 2 वर्षसम्म म छाती खुल्ला गरेर, हृदय खुल्ला गरेर जति बेला जुन जस्तो अवस्थामा आए पनि म स्वीकार्छु कि। तर उनी चाहिँ जिन्दगीभरि, जिन्दगी त लामो छ, मेरो बुढाले यति माया गर्छन् भनेपछि मैले पनि माया गर्नु पर्दो रहेछ, माया त एककोरे नहुँदो रहेछ, दोहोरे गर्नुपर्ने रहेछ भन्ने महसुस उनीमा भओस्, जागोस् र आउन् के, नत्र भनेपछि त
यदि 2 वर्षसम्म तपाईँ पर्खिनु भयो, फेरि तपाईँको श्रीमती आउनु भएन भने चाहिँ अर्को विवाह गर्नुहुन्छ?
अर्को विवाह चाहिँ अब हेर्दै जाऊँ कस्तो हुन्छ समय त्यसले। मलाई चाहिँ कस्तो लाग्यो भनेपछि अब छोरी मान्छेले मार्ने हो भनेपछि केस झिसमिस हुन्छ, अनि छोरा मान्छे मर्ने हो भने माटोमा मिल्ने हो, काम गर्नु नसकेर नामर्द भएर मऱ्यो मान्छेले जसोसुकै जेसुकै सोचेर भनुन् होइन।
तर कानुनले त त्यो सोच्दैन नि त।
हजुर त्यो सोच्दैनन्, सोच्नु त, तर कसैले ललाइ फकाइ गरेर त्यहाँ जा त्यस्तो गर भनेर पनि आएको पनि होइन, मेरै खुसीले कसैले यस्तो त्यहाँ गएर खिस के मे भनेको नि होइन, म आफैले खोजेर म आफैले खोज्दै खोज्दै यहाँसम्म आएँ। यो कसैको हात पनि छैन, केही पनि छैन, मै हो जिम्मेवारी भने पनि जे भने पनि जस्तो अवस्था गरे पनि
फेरि यो भिडियो पछि डिलिट गरिदिनु होइन भने केस हाल्छौँ यताउता भन्नु होला नि तपाईँको श्रीमती अथवा तपाईँको आफन्तले।
होइन। दिलोट गरिदिने के गर्ने भन्नुभयो भनेपछि यो केसको लागि चाहिँ म आफै भोग्न तयार छु, म आफै भोग्न तयार छु। बरु जेल जानुपर्ने रहेछ भने म जेल जान पनि तयार छु कि, तर बुढीकै मायाको लागि हो, फेरि अरूको लागि होइन। फेरि हेर्नुहोस्,
अनि बुढीले तपाईँलाई माया गर्नुहुन्न, खालि उहाँकै पछाडि लागिरहनु भएको छ, कतै म पनि अर्को विवाह गरौँ, अर्को जिन्दगी रिल्याक्स तरिकाले जिउनुपर्छ भन्ने त्यो सोच छैन तपाईँलाई?
अनि त्यो सोच त छैन, म त्यो सोच छैन। त्यो सोच्ने भए मैले यत्रो वर्षसम्म माया गर्ने पनि थिइनँ। तर उनी त्यस्तो एककोरे माया गरेर बसेको, मैले मात्रै एककोरे माया गरेर बसेको रहेछु भन्ने मलाई थाहा भएन, थाहा भएन। थाहा भएपछि त उति बेलै अब छुट्टिने के गर्ने कस्तो गर्ने भन्ने कुरो हुन्थ्यो। अनि मैले पनि कति, अनि उहाँको अहिले माइतीहरूले पनि फुल शपथ दिनुभयो उहाँलाई चाहिँ, अब फुल शपथ दिने एकदम राम्रो गर्ने गर्नुभएको छ।
यदि मर्दो भने अर्को विवाह गरेर देखा पनि भन्ला नि त तपाईँलाई।
तर जिन्दगीभरि माइतै बसेर पनि पुग्दैन नि त, जिन्दगीभरि माइत बसेर पनि पुग्दैन। अर्को बिहा गरे पनि अरू पुरुषले पनि मलाई कस्तो लाग्छ भनेपछि पहिलाको बुढालाई त छोडिरहेस्, मलाई नछोड्लास् भन्ने के ग्यारेन्टी छ? त्यस्तो शब्दहरू चाहिँ उमा नआओस् भन्न चाहन्छु कि मैले।
ओके, अन्तिममा छौँ।
छोरी मान्छेले पनि अलिकति बुझ्नुपर्ने, तर हरेक छोरा मान्छेले हरेक कुरा म छोरा मान्छेले मात्रै बुझेको रहेछु। अनि यो चाहिँ छोरी मान्छेले पनि बुझुन्, जुनै ठाउँको नेपाल अधिराज्यभरिको सबैले बुझुन् भनेर मैले चेतावनी दिनेको लागि, सुरक्षा दिनुको लागि पनि म यो कुरा चाहिँ बोल्नुपर्छ, यो आवाज चाहिँ भनेर मेरो कानमा गुन्जिरहने, मेरो दिमागमा गुन्जिरहने, कहाँ गएर मरौँ कि कसलाई।
अब आजबाट दिमागबाट त्यो पुरै सबै क्लियर हुन्छ होला नि होइन? जति पनि कुराहरू मनमा गाँठो परेर बसिरहेका थिए ती कुरा बोल्नुभयो आज।
हजुर होइन, गाँठो परेर बसिरहेको छ कि, तर म 2 सालदेखि 2 सालसम्म म पर्खिन्छु होइन, 2 सालसम्म ठिक भयो भनेपछि ठिक भयो होइन, राम्रै भयो। अब ठिक भएन भनेपछि त्यहाँसम्मको भगवान्ले कस्तो दोहोऱ्याउँछ नि त होइन, राम्रो दोहोऱ्याएपछि मलाई बचाउलान् होइन, त्यहाँदेखि उता म राम्रो सम्हाल्दै जाम्ला। म बुढीले पनि अब मैले फोन गरेको विषयमा चाहिँ अब उनले फोन उठाइदिन् भन्न चाहन्छु, फोन उठाउँदैनन्,
अहिले फोन गर्नुभएको छ कि छैन? उठाउनुहुन्न?
उठाउँदैन। अनि हजुर
अहिले गर्नुहोस् त एकचोटि ट्राई, अहिले एकछिन ट्राई गर्नुहोस् न फोन।
अस्ति म बिरामी भएर उहाँ बेनी मञ्चमा बिरामी भएको थिएँ, त्यो रुँदै बस्दै गरेको थिएँ। अनि दुईजना पुलिस प्रशासनबाट यस्तो भएको छ, त्यहाँ के भएको कस्तो भएको रहेछ भनेर प्रशासनबाट आउनुभएको थियो। अनि मलाई चाहिँ त्यहाँ महिला सेल्फिसमा लगेर जानुभएको थियो। अनि यस्तो यस्तो भएको भनेर भन्नुभएको थियो। अनि हो यो कारणले बुढीको गल्ती रहेछ, यस्तो भन्नुहुन्न भनेर भन्नुभएको थियो। अनि त्यो हरेक पटकमा अब सुत्नेको पटकमा नि मिल्दैन भनेर कतिचोटि भनिरहन्थे होइन। छोरा मान्छेलाई पनि छोरी मान्छेलाई पनि चाहिने भनेको त्यही नै हो क्या। अनि त्यो पनि त्यो सम्बन्ध पनि नटिक्ने के नहुने। पहिला पहिला त राम्रै थियो नि, त्यो पछि पछि अहिले 2 वर्षको 1.5 वर्षको यो बिचमा चाहिँ त्यो कहिले पनि खुसी नहुने कि। त्यो हुँदाखेरि चाहिँ अब मलाई चाहिँ कस्तो लाग्थ्यो भनेपछि अब खास के गर्नु खोजेको कस्तो गर्नु खोजेको तिमीले भनेर भन्ने कराउने, त्यस्तो गर्दाखेरि चाहिँ उनले त धरतीको बोझ भएर बाँचेको भन्दा मरेकै ठिक छ भनेर भने। हो, मैले नभनेको होइन, भनेको थिएँ त्यति बेला। छोरी मान्छेलाई भन्नुहुन्न नि त, थाहा त मलाई छ नि त। तर उनले नराम्रो शब्द के गरेको थियो, तेरो सौतालाई तेरो आमालाई लिएर सुटाए, तेरो आमालाई लिएर सुटाएन होइन। जन्म दिने आमालाई लिएर सुटाउने हो भने बिहा गरेको के अर्थ भयो? अर्थ छ? अर्थ छैन नि। त्यस्तो शब्दहरू गर्नुहुन्न भनेर मैले कराउँथेँ। अनि 2 गते वैशाखको 2 गते बिहानमा पनि हाम्रो अलिकति पैसाको बारेमा डिस्कस भइरहेको थियो, त्यो बारेमा पनि बहिनीलाई दोषी दिए फेरि, तेरो सौतालाई लिएर राख भनेर। दिदी बहिनीलाई त्यस्तो नराम्रो सौताको व्यवहार हुन्छ भनेपछि
त्यस्तरी भन्नुहुन्छ भने उहाँकै पछि किन लाग्नुहुन्छ त अनि तपाईँ? अर्को विवाह गर्न सक्नुहुन्न?
सकेन त नि सर,
अब सक्नु पऱ्यो नि त।
त्यही नसकेर त यस्तो गाह्रो भयो। सक्ने भए त मैले कुचोले बरालेर जाने कसिङ्गर है, कुचोले बरालेर।
तपाईँ भनेपछि तपाईँको श्रीमतीले भनेको वचन पनि मान्ने तपाईँ, फेरि त्यही श्रीमतीको लागि ज्यान दिन्छु मर्न पनि तयार छु भनेर पछि लाग्ने, तपाईँले गर्नुपर्ने चाहिँ के?
हजुर हजुर, गर्नुपर्ने के भन्दा पनि अब कुचोले बरालेर जाने कसेर अब हावाले उराले गयो आनन्दै भयो भन्थ्यो होला होइन, मनमा माया नभएर मैले यसरी खोतल गरेँ।
ए तपाईँले चाहिँ त्यो सोच्नु भएको छ अहिले
हजुर, अब त्यो भन्थ्यो होला होइन, कुचोले बरालेर जाने कसेर हावाले उडाएर गयो भन्थ्यो होला, मेरो मनमा माया थिएन भने होइन।
बडा ए हावाले उडाएर लग्यो।
तर मनमा माया छ र त मैले यति खोज तलास गरेँ नि होइन,
अझ थाक्नु भएन खोज्दा खोज्दा? कति समय खोज्ने त अनि?
थाकेको छैन। अब हेरौँ 2 वर्षसम्म, 2 वर्षसम्म
2 वर्षसम्म उहाँले अर्को विवाह गर्नु होला कि अर्को बाटो रोज्नु होला? त्यो बेलासम्म पनि कुर्नुहुन्छ तपाईँ?
रोज्नु होला नरोज्नु होला त्यो परिस्थितिले दोहोऱ्याएपछि त्यति बेलाको कुरा त्यति बेला थाहा हुन्छ।
अन्तिममा तपाईँको श्रीमतीलाई के मेसेज छ?
हजुर, मलाई म्यासेजहरू त पठाउनुहुन्छ, तर ऊ
होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
म्यासेजहरू मलाई पठाउन आउँदैन।
के भन्न चाहनुहुन्छ?
हजुर
के भन्न चाहनुहुन्छ अन्तिममा? यदि काहीँबाट यो भिडियो तपाईँको श्रीमतीको मोबाइलमा पुग्ला, यो भिडियो हेर्नुहोला, यो भिडियो हेरिसके पछाडि मेरो श्रीमानले के भनेछ खै त भनेर यो भिडियो पनि हेर्न सक्नुहुन्छ नि त।
हजुर हजुर हजुर, मैले मेरो श्रीमतीलाई के भन्न चाहन्छु भने अब सकभर मिलेर बसौँ, डिभोर्स नगरौँ।
उहाँलाई के भन्न चाहनुहुन्छ? केही छ?
अब डिभोर्स गऱ्यो भने चिज राम्रो होइन। अब मेरो दिन दशा बिग्रिएर अथवा तिम्रो दिन दशा बिग्रिएर होइन, कसैले घुचाउने मचाउने गरेर बिग्रिए पनि हुनसक्छ। आज हामी यस्तो गरेर राम्रो गरेर मिलेर भोलि फेरि चञ्चल सिरी हुन पनि टाइम पनि लाग्दैन, हो कि होइन? भोलि हामीसँग नि बालबच्चा भएर खुसी भएर नि बस्न सकिन्छ नि। भगवान्ले अब अहिले 12 वर्ष भयो गरन फेरिएपछि फेरि त्यहाँदेखि उता त 20-22 वर्ष त छ बाँकी नै। त्यो भन्न चाहन्छु। मैले नराम्रो बोलेको छैन, मैले माइती पछिको मैले खासै नराम्रो नि बोलेको छैन होइन। तर मलाई शङ्का चाहिँ बाआमाहरूले माइती पछिबाट छुटाउनु खोजेको रहेछन् कि भन्ने शङ्का त लागिरहेछ।
तपाईँ जाँड रक्सी त खानुहुन्न नि, तपाईँ जिउ पुरै कामिरहेछ नि, किन जिउ पुरै कामिरहेछ नि?
हजुर, मैले खान्न। हजुर, जिउहरू पुरै कामिरहेछ त म 2 महिना जति भयो मैले त्यो खानाहरू टाइममा नखाने, खाना खाने त्यो युजै नहुने कि, त्यो खानै मन नलाग्ने कि। खाना खाँदाखेरि चाहिँ अब 1-2 ग्लास खायो, त्यसपछि अब सँगै बसेर खाइन्थ्यो, त्यस्तोहरू सम्झिने, अनि खाना खानै मन नलाग्ने होइन। अनि फेरि अब घरमा बस्यो एक्लै हुन्छु, त्यसपछि अब मोबाइलहरू सुन्छु, अनि त्यत्तिकै निदाउँछु कि राति पनि त्यत्तिकै निदाउँछु। एकदम गाह्रो भइरहेछ। त्यही भएर चाहिँ मैले राम्रै भन्न चाहन्छु, कसैले पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला। अब यो राम्रो भन्यो कि यो नराम्रो भन्यो कि भनेर अब छुट्याइदिनु होला भन्न चाहन्छु मैले।
हस् हस्, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, ल हुन्छ, धन्यवाद।
दामी भयो भनेर।
एकदम बवाल भयो।
केटाहरू त्यत्तिकै हिँडेर बस्छ।
केटाहरूको।